विवादहरू आइरहेको छ नि, त्यो समाधान कसरी हुन्छ अब यो?
नेकपाको भागबण्डा होइन, नेकपाको एकीकरण हो। एकीकरणको प्रक्रिया दृढतापूर्वक अगाडि बढेको छ। हामीले सिङ्गो पार्टीलाई एकीकरण गरिसक्यौँ। जनवर्गीय सङ्गठनलाई एकीकरण गर्ने कुराहरूमा अहिले महत्त्वपूर्ण कदम अगाडि बढाइएको छ। त्यो कारणले यसमा विवादहरूको विषय छैन, बरु विवादहरू समाधान गर्ने कुरा हो यो। र नेकपा अब एकीकृत हुँदैछ र बढी गतिशील हुँदैछ।
जस्तो अहिले नेकपाको सरकार आएपछि चाहिँ जनताले शास्ति पायौँ भन्नेसम्म पनि कुरा आएको छ। अब के जनताले नेकपाको सरकार आउँदा यस्तै हो कि यसलाई समाधान गर्ने अरू के उपायहरू छ?
जनताले त्यस्तो भनेका छैनन्, तपाईँले कहाँ सुन्नुभयो त्यस्तो? तर केही विरोधीहरू, यो सरकारका विरोधीहरू, नेकपाका विरोधीहरूले विभिन्न खालका अनर्गल प्रचारहरू गरेका छन्। ती अनर्गल प्रचारहरू हुन्, त्यस्ता कुराहरूतर्फ कसैले पनि लाग्न जरुरी छैन। अब यो देशमा विकास र निर्माणको एउटा नयाँ लहर सुरु हुन्छ। पहिलो वर्ष पार भयो। पहिलो वर्षमा संविधान लागू गर्ने, सङ्घीयता लागू गर्ने, विभिन्न ऐन कानुनहरू बनाउने, सयौँ ऐन कानुनहरू बनाउने कामहरू भएको छ। यो अब प्रधानमन्त्रीकै शब्दमा म भन्छु, यो एउटा आधार वर्षको रूपमा रह्यो। अब विकास र निर्माणका वर्षहरू सुरु हुन्छन्। व्यापक रूपले जनताका हित र कल्याणका निम्ति काम गर्ने कामहरूको सुरुवात हुन्छ।
हुन्छ, यो जिल्ला कमिटीको अलिकति बताइदिनुहोस् न। यो जम्बो जिल्ला कमिटी जस्तो भइरहेछ होइन, यसबारेमा चाहिँ थोरै बताइदिनुहोस् न, यो किन यस्तो अलिक भइरहेछ?
जिल्ला कमिटी मात्र होइन, यो पार्टी नै अहिले जम्बो बनेको छ।
हजुर हजुर।
जम्बो पार्टी बन्नु चाहिँ नराम्रो होइन, विशाल पार्टी छ। अहिले 8 लाख सदस्य भएको यो नेकपा हो। तर यो नेकपालाई हामीले बिस्तारै बिस्तारै अलिकति तिखार्दै लान्छौँ। यसको घोषणापत्र जारी भइसकेपछि, यसका विधानहरू जारी भइसकेपछि, यो पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने कुराहरू भइसकेपछि हामी कमिटीहरूलाई अलिक खिरिलो बनाउँछौँ। खिरिला कमिटीहरूले कमिटी प्रणालीलाई व्यवस्थित गरेर अगाडि बढ्नेछन् र पार्टी बढी गतिशील भएर अगाडि बढ्नेछ।